होइन? जस्तो सिङ्गल सिलेबल भएको वर्डमा यदि अन्त्यमा ई छ भने, बिआरए भी ब्रेभमा अन्त्यमा ई छ भने आर मात्रै थप्दा हुन्छ। ब्रेभ भनेको साहसी। त्यस्तै अर्को बिआरए भिआर ब्रेभर, बिआरए भिएसटी ब्रेभेस्ट। सामान्यतया एउटा मात्रै vowel sound, if there is single vowel sound in a word, that word is known as single syllable word. So when the adjective has a single syllable, when the word related to an adjective has a single syllable or there is only one vowel sound, then we should add er to make comparative and we should add est to make superlative. हामीले कम्प्यारेटिभ बनाउँदा er र सुपरलेटिभ बनाउँदा we should add est. हामीले est थप्नुपर्छ है त। जस्तो अब positive degree of an adjective, एडजेक्टिभको positive डिग्रीलाई how can we make sentences, हामीले कसरी how can we use positive adjective or positive degree of adjective in a sentence? There are three ways. तिनवटा तरिकाहरू छ हो। पोजिटिभ डिग्रीको तिनवटा तरिका के के हो? एउटा एज डट डट एजसँग हो पोजिटिभ डिग्री। अर्को के हो? What is next? अर्को सेन्टेन्सको अन्त्यमा, जस्तो फर इक्जाम्पल उदाहरणको लागि जस्तो Ram is as tall as Hari हो, Ram is as tall as Hari, Ram Hari जत्तिकै अग्लो छ। त्यसरी सेन्टेन्सको अन्त्यमा जस्तो Ram is as tall as Hari, यसरी एज दुईटा एजको बिचमा हामीले के प्रयोग गर्ने? टल गर्ने कि टलर गर्ने होला कि or tallest? What should we use here?
Tall.
We should use Right?
Tall, tall.
We should use tall here. हामीले टलको प्रयोग गर्नुपर्छ। Ram is as tall as Hari. Ram is as tall as Hari. दुईवटा एजको बिचमा हामीले जहिले पनि एडजेक्टिभको पोजिटिभ डिग्री प्रयोग गर्नुपर्छ। यहाँ टलर भनेर हुँदैन। नेक्स्ट, अर्को हामीले सम्झिनै पर्ने कुरा सेन्टेन्सको अन्त्यमा भनेको छ। जस्तो राम इज टल मात्रै पनि भन्न सकिन्छ। Ram is TALL tall. Ram अग्लो छ भन्नु पर्यो भने राम is TLL टल भनिन्छ। Ram is टल, राम अग्लो छ। अर्को के होला? अर्को अन्यत्र कहाँ प्रयोग गरिन्छ? नाउन अघि। नाउन अघि पनि टललाई प्रयोग गर्ने। जस्तै यहाँ राम is a taller नभन्ने हामीले, राम is taller हुँदैन, Ram is taller, Ram is tallest यस्तो प्रयोग हुँदैन। अर्को नाउन अघि भन्छ। नम्बर थ्रीमा नाउन अघि, तर के हुनु पर्यो? नाउन अघि के हुनु पर्यो? अयन भएमा सोको बिचमा। नाउन अघि पनि के हुनु पर्यो? अयन, सामान्यतया अयन हुनु पर्यो, त्यसपछि नाउन हुनु पर्यो। त्यस्तो अवस्थामा नाउन अघि प्रयोग गर्ने हो। नाउन अघि अयन छ भने मात्रै प्रयोग गर्ने हो। जस्तो Ram is a dot dot boy, यहाँ चाहिँ टल प्रयोग गर्नु पर्यो। Ram is a tall boy, boy भनेको नाउन भयो, अगाडि अ छ, Ram is a tall boy गर्न सकियो। यदि द भएमा फेरि टलेस्ट हुन्छ नि, द भएमा यहाँ Ram is the TALLEST tallest boy. ल, त्यो चाहिँ हामीले कम्प्यारेटिभ डिग्री भयो, सरी पोजिटिभ डिग्री भयो। कम्प्यारेटिभ डिग्री भनेको के? त्यसको पछाडि द्यान आउनु पर्यो, यहाँ फेरि के आउनु पर्यो? द आउनु पर्यो सुपरलेटिभ डिग्रीमा। जस्तो अब हामीले Ram is taller than Hari, यदि यहाँ Ram is taller than Hari छ भने यहाँ के भन्नु पर्यो हामीले? Ram is taller. So हामीले राम इज tall than Hari हुँदैन, Ram is taller than Hari. त्यसै अरू मानौँ अर्को third person Gopal is the छ भने यहाँ के हुन्छ होला? गोपाल is the छ भने के हुन्छ होला? ल मेलिना म्याम, के हुन्छ?
Tallest boy.
Gopal is the tallest boy.
Tallest.
Tallest, T A L L E S T is the T A L L E S T, tallest boy. ल, सामान्यतया यो हामीले एडजेक्टिभको पोजिटिभ, कम्पेरिटिभ र सुपरलेटिभ डिग्रीलाई यसरी प्रयोग गर्न सक्छौँ भन्ने यो सामान्य एउटा उदाहरण हो। ल Melina ma'am, are you okay? Please you can unmute.
Okay sir, I'm here.
ल, हजुरले कतिवटा डिग्री हुँदो रहेछ एडजेक्टिभको?
तिनवटा सर।
के के हुँदो रहेछ?
Positive degree, comparative degree, superlative degree.
Positive degree, comparative degree र सुपरलेटिभ Degree, तिनवटा डिग्री हो।
Superlative degree.
जस्तो हामीले एडजेक्टिभको डिग्रीको कुरा गर्दा तिनवटा डिग्री, जस्तो फर इक्जाम्पल म यहाँ केही सेन्टेन्स यहाँ लेख्न गइरहेको छु, हजुरले के हुन्छ, जस्तो एउटा मानौ फ्याट भन्ने वर्ड छ, त्यसको कम्पेरिटिभमा के हुन्छ होला? फ्याट भन्ने वर्डको कम्पेरिटिभ डिग्रीमा जाँदा
Fatter. F A T E R.
एफएटिआर कि एफएटिटिआर के होला? ल भन्नुहोस्, एफएटिआर मात्रै गर्ने कि टिआर गर्ने?
T E R.
एफएटिआर गर्ने कि एफएटिटिआर? एफएटिटी
F A T T.
T T E R. Sorry sir, F A T T E R.
किन यस्तो गरेको भन्दा यहाँ single consonant, single consonant, single vowel छ भने के हुन्छ? डबल डबल कन्सोनेन्ट भन्ने नियम लागू हुन्छ है। एफएटी फ्याटको के हुन्छ? एफएटिटिआर फ्याटर, डबल टी हुन्छ। र अर्को नेक्स्ट, सबैभन्दा मोटो भन्नु पर्यो भने के हुन्छ होला?
F A T T Sorry, F A T E S T.
ES. फ्याटेस्ट भयो। ल, अब फ्याटबाट वाक्य बनाउनुहोस्। 1 2 3, तिनवटा वाक्य के के हुन्छ? ल, पहिलो वाक्य के भन्छ?
Ram is fat.
सुरुमा राम, ठिक छ। ल, राम is fat सेन्टेन्सको अन्त्यमा प्रयोग भयो। अरू? राम is fat, ठिक छ। अरू सेन्टेन्सको अन्त्यमा अर्को तिनवटा प्रयोग हो नि।
हजुर, अर्को।
राम is fat, ठिक छ, यो मिल्यो। अरू सेन्टेन्सको अन्त्यमा प्रयोग गरिन्छ, अन्यत्र कहाँ कहाँ प्रयोग गरिन्छ? ल, कसलाई थाहा छ? ल भन्नुहोस्। अहिले भर्खरै पढेको, 2 मिनट भएको छैन। कहाँ कहाँ प्रयोग गरिन्छ फ्याटको प्रयोग?
कम्पेरेटिभ बनाउनु पर्यो।
कम्पेरिटिभ कुरा
देनको प्रयोग गरेर है सर।
यो फ्याटबाट मात्रै तिन प्रकारको वाक्य है, फ्याटबाट मात्रै तिन प्रकारको। अहिले भर्खर हामीले तिनवटा प्रकार के पढ्यौँ त? हिजो पनि पढेको। भन्नुहोस् न, तिन प्रकारको वाक्य बन्छ भनेर बनाएको होइन हामीले?
Yes, sir.
ल भन्नुहोस्, कसलाई थाहा छ please?
Ram is fatter than Hari.
फ्याटरको कुरा गरेकै छैन, त्यस्तो भन्न खोजेको होइन। पहिला फ्याटबाट मात्रै तिन प्रकारको वाक्य बन्छ। फ्याटलाई कहाँ कहाँ प्रयोग गर्ने? पोजिटिभ डिग्री कहाँ कहाँ प्रयोग हुन्छ?
Ram is fat भयो होइन। Ram is as fat as Hari.
हो, एज डट डट एजको बिचमा प्रयोग गर्ने। ध्यान दिनुहोस् अलिकति नियम। हामीले पोजिटिभ डिग्री कहाँ पढ्ने थाहै छैन, अनि पोजिटिभबाट कम्पेरिटिभ सुपरलेटिभ डिग्री बनाउने कुरा पढेर के काम, यदि यो सेन्टेन्स नै बनाउन आउँदैन भने। अर्को प्रयोग भनेको राम इज, कुनै व्यक्तिसँग तुलना नगरेर व्यक्ति सरह भन्नु पर्यो भने राम इज, जस्तो for example Ram is as dot dot as Hari, कुनै व्यक्तिसँग तुलना गरेको होइन, कुनै व्यक्ति सरह भन्नु पर्यो भने एज डट डट एजको बिचमा पनि हामीले पोजिटिभ डिग्री प्रयोग गर्ने हो। अर्थात् फ्याटले यहाँ पोजिटिभ डिग्रीको प्रतिनिधित्व गर्छ। फ्याट मात्रै होइन, यस्ता सयौँ वर्ड हुनसक्छ, तर पोजिटिभ डिग्रीको प्रयोग कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो नि त।
Ram is a fat boy.
हो, तिन प्रकारको वाक्य बनाउनुहोस् फ्याटबाट भन्न खोजेको खै त, यो अस्तिदेखि यही पढिरहेको छौँ हामीले। राम is a छ भने यहाँ फ्याट बोय हुन्छ। यति बुझ्नुहोस् न, यति तिनवटा त सम्झिन सकिहालिन्छ नि। फ्याटबाट तिन प्रकारको वाक्य। फ्याटलाई हामीले सेन्टेन्सको अन्त्यमा प्रयोग गर्न सक्छौँ, एज डट डट एजको बिचमा प्रयोग गर्न सक्छौँ, नाउनको अगाडि यदि अ एन छ भने यहाँ फ्याट लाग्छ भन्न खोजेको। तिनवटा छ कि हामीले पोजिटिभ डिग्रीलाई हामीले तिन तरिकाले प्रयोग गर्न सक्छौँ, यो कुरा बुझ्नु पर्यो, होइन र? ल नेक्स्ट, अब फ्याटरको प्रयोग कसरी गर्ने? फ्याटरको प्रयोग, ल फ्याटरको
Ram is fat than Hari.
हो, फ्याटरलाई जहिले पनि हामीले Ram is dot dot than छ भने, Ram is dot dot than Hari अथवा अरू कुनै व्यक्ति हुनसक्छ, यस्तो अवस्थामा द्यान छ भने हामीले फ्याटर गर्ने हो। अब यसलाई नबिर्स्यौँ है हामीले। अर्थात् यो भनेको पोजिटिभ हो, फेरि पनि ध्यान दिएर सुन्नुहोस् है। एफएटी फ्याट भनेको पोजिटिभ डिग्री हो, फ्याटर भनेको कम्पेरिटिभ डिग्री हो, यो भनेको सुपरलेटिभ डिग्री हो। पोजिटिभ डिग्रीको प्रयोग तिन तरिकाले हुन्छ, 1 2 3। त्यसै गरी कम्पेरिटिभ डिग्रीको प्रयोग एउटा मात्रै छ द्यानको अगाडि, र सुपरलेटिभ डिग्रीको प्रयोग कस्तो अवस्थामा गर्ने? कसैसँग गरिँदैन भने, कसैसँग तुलना गरिँदैन भने Ram is
Ram fattest in the class.
fattest boy, FATTEST, fattest boy। कसैसँग तुलना गरिँदैन भने त्यस्तो अवस्थामा Ram is the fat boy कहिले पनि हुँदैन, Ram is the fatter boy पनि हुँदैन। यदि द आउने बित्तिकै हामीले के गर्नै पर्दो रहेछ? फ्याटेस्ट गर्नै पर्दो रहेछ। ठिक छ? ल सीता म्याम व्यस्त। ल Sharada ma'am, you can unmute. Sharada ma'am unmute गर्नुहोस्।
Good morning, sir.
Morning ma'am, good morning.
Everyone, good morning.
ल म्याम, टलको के हुन्छ होला? Tall, taller,
Tall, taller, tallest,
good, tall, taller, tallest. ल यसको ठाउँ भन्नुहोस् म्याम, कहाँ के के हुन्छ?
tallest. Ram is tall.
Ram is tall, अरू
Ram is the ox tallest.
अस होइन म्याम, एज हो, as.
A X, X, A, yes.
Ram is as tall as Hari, अरू
Ram is tall and Hari.
Ram is the tall.
Ram is a tall boy.
अब यहाँ के हुन्छ होला? Tall, taller, tallest.
Ram is the
Ram is tall Hari, taller Tallest होइन, taller, taller.
tallest than Hari.
Ram is
Ram is the tallest,
यो भनेको के हो? Ram is taller than Hari.
tallest than Hari.
Ram is taller than Hari भनेको के हो?
Ram जस्तै अग्लो हरि। कि उल्टो भयो?
त्यस्तो होइन। Ram is taller Hari भनेको राम हरिभन्दा अग्लो छ भनेको।
राम जस्तै ए राम हरि जस्तै अग्लो छ।
हरि जस्तै होइन कि, हरि जस्तै कहाँ हो त म्याम? होइन, हरि जस्तै, फेरि जस्तै भन्न बुझ्नु लागेर कहाँ हुन्छ यहाँनिर तुलना गरी।
Ram is the tallest than Hari.
ल
Ram Hari सम्मान भन्नुभयो होइन के के?
होइन, त्यस्तो हरि समान भन्दा त यो एज टल एज हरि भन्ने हो।
ए
Ram is as tall as, टलको प्रयोग गर्ने हो। टल राम हरि, सुन्नुहोस् न, पहिला सुन्नुहोस् त, पहिला सुनेर अनि बुझ्नुहोस्। अनि Ram is taller than Hari भनेको के होला? राम हरिभन्दा अग्लो छ भनेको हो है। राम हरिभन्दा अग्लो छ भन्दाखेरि Ram is taller than Hari भन्ने हो है। त्यसरी बुझ्नु होला। Ram is the tallest boy भनेको राम सबैभन्दा अग्लो केटो भयो
ओके सर।
है।
राम जस्तै हरि अग्लो।
जस्तै होइन के, जस्तै होइन। तपाईँ अब पहिला बुझ्नुहोस्, अनि राम्रोसँग यसलाई अलिक बुझ्नुहोस् त। ल अरू भन्नुहोस् ल, अर्को एडजेक्टिभ सक्षम भन्नुहोस् ल। एबलको के हुन्छ? एबल भनेको के हो? एबल भनेको सक्षम। एबी एबल भनेको सक्षम।
सक्षम।
एबिएलइआर एबलर भनेको अझै सक्षम। एबिएलइएसटी एबलेस्ट भनेको सबैभन्दा सक्षम।
सक्षम।
ल अब खाली ठाउँ भर्नुहोस्, कहाँ कहाँ एबल हुन्छ, कहाँ एबलर, कहाँ एबलेस्ट।
Ram is able.
1, 2, 3मा एबल हुन्छ, पोजिटिभ डिग्री हो नि त एबल। राम सक्षम छ, राम is able भन्ने के है।
हजुर। Ram is able.
अरू?
Ram.
Ram is as able as Hari.
Ram is as able Hari.
भनेको के हो? राम हरि जत्तिकै
राम हरि जत्तिकै सक्षम छ।
सक्षम छ। यो तुलना भएन नि त, यो त होइन बराबर भयो सोसर।
ए, सर बराबरी कुदाजोमा।
अरू? राम is a हुन्न अब, Ram is an able boy.
Ram is an able boy.
Ram एउटा सक्षम केटा हो।
राम एउटा सक्षम केटा हो।
केटा हो भयो। अरू?
अरू।
अब
राम।
ध्यान आयो त, ध्यान। राम हरिभन्दा सक्षम छ भन्नु पर्यो भने Ram is AB
Ram is able than Hari.
abler than Ram is abler.
Ram जत्तिकै सक्षम छ हो सर कि उल्टो भयो?
होइन। होइन, उल्टो भयो त्यो। जत्तिकै भन्दा त उयो Ram is as able as Hari भन्ने हो।
हजुर।
हरि भन्दा भनेको यो त्यहाँ हरि भनेको हरिभन्दा सक्षम छ भनेको।
ए Ram is able than Hari.
Ram is abler than Hari.
Hari.
Ram Hari.
Hari जत्तिकै सक्षम ए छ राम होइन कि उल्टो भयो फेरि?
हरिभन्दा सक्षम छ हो, हरिभन्दा सक्षम, हरि जत्तिकै
त्यही त। त्यही त, हजुर हजुर।
भन्दा बढी सक्षम छ भनेको। हरि अलि कमजोर छ, राम बढी सक्षम छ।
Okay sir, Ram is able than Hari भनेपछि।
Ram is the ablest यो सबैभन्दा सक्षम छ। यहाँ रामलाई कसैसँग तुलना गरिएन। ल, thank you ma'am.
Thank you sir.
ल अब यसलाई सरस्वती रिड गर्न सक्नुहुन्छ। ल Anisa ma'am, you can read. हाम्रो इन्द्र सर पनि हुनुहुन्छ। Where is Indra sir? ल अनिसा।
सिङ्गल
Yes, sir, I'm is here.
ल हस्, ल अनिसा म्याम पढ्नुहोस्, त्यसपछि इन्द्र। ल अनिसा म्याम।
सिङ्गल सिलेबल भएको वर्ड पछि इआर थपेर कम्पेरेटिभ र इएसटी थपेर सुपरलेटिभ बनाइन्छ। Positive, comparative, superlative. Great ठुलो, ग्रेटर अझ ठुलो, ग्रेटेस्ट झन ठुलो। चिप सस्तो, चिपर झन सस्तो, चिपेस्ट सबैभन्दा सस्तो। स्ट्रङ बलियो, स्ट्रङ्गर अझै बलियो, स्ट्रङ्गेस्ट सबैभन्दा बलियो। टल अग्लो, टलर झन अग्लो, टलेस्ट सबैभन्दा अग्लो।
ओके।
रिता।
अब यहाँ सामान्यतया ग्रेट, यो ग्रेटर, ग्रेटेस्ट भनियो नि, यसले चाहिँ ग्रेटले ठुलो, ग्रेटर भनेको ग्रेटर द्यान भन्ने हुन्छ। ग्रेटरको पछाडि द्यान आउँछ सधैँ, भन्दा ठुलो अथवा अझै ठुलो भन्दा पनि हुन्छ। ग्रेटर भने ग्रेट भनेको ठुलो, ग्रेटर भनेको अलि ठुलो, ग्रेटेस्ट भनेको सबैभन्दा ठुलो, त्यस्तो भन्न पनि सकिन्छ। चिप भनेको सस्तो, चिपर भनेको अझै सस्तो, चिपेस्ट भनेको सबैभन्दा सस्तो, अथवा यसलाई भन्दा सस्तो भन्दा पनि हुन्छ चिपरलाई। जस्तो यहाँ के हुन्छ होला म्याम खाली ठाउँमा? ल, Ram is
Ram is as tall as Sita.
Ram is as tall as Sita. ठिक छ, यहाँ टल लाग्यो।
Rita is tall.
टल हो, यहाँ टलर टलेस्ट भन्नु हुँदैन, सेन्टेन्सको अन्त्यमा टल पोजिटिभ डिग्री हुन्छ।
Rita is a tall girl.
Rita is a tall girl, यहाँ टलर गर्ल भन्नु हुँदैन। Rita is a taller girl, Rita is a tallest girl भन्नु हुँदैन, किनभने यहाँ अ छ र यहाँ नाउन गर्ल छ, यस्तो अवस्थामा टल प्रयोग हुन्छ। अरू?
Kamala is taller than Rita.
अब यहाँ Kamala is tall than Rita भन्नु हुँदैन, किनभने यहाँ टिएचएएन द्यान हुने बित्तिकै एडजेक्टिभ के भइहाल्छ? कुन डिग्रीमा जान्छ? कम्प्यारेटिभ डिग्रीमा जान्छ। Comparative degree, should use comparative degree. Taller. Next.
Krishna is the tallest girl.
Krishna is the tallest girl. So here we should use tallest. Yeah, tallest को प्रयोग गर्नु because here is the. The is here. यहाँ the को प्रयोग गरिएको छ। यदि the हुने बित्तिकै हामीले त्यहाँ टल पनि गर्न मिल्दैन, टलर पनि मिल्दैन,
Superlative.
Superlative.
Tallest.
Tallest चाहियो। अर्थात् सिङ्गल सिलेबल भएको वर्ड भनेको एउटा मात्रै सिलेबल भएको वर्ड, मतलब एउटा मात्रै भवल साउन्ड भएको वर्डलाई सिङ्गल सिलेबल भएको वर्ड भनिन्छ। ल ma'am, you can read 2 number.
Single syllable भएको वर्डको अन्त्यमा ई भएमा आर थपेर कम्प्यारेटिभ र फर्स्ट थप एसटी थपेर सुपरलेटिभ बनाइन्छ। Positive, comparative, superlative. Large ठुलो।
यो भनेको कस्तो हो?
यो पोजिटिभमा लार्ज, कम्प्यारेटिभमा लार्जर अनि सुपरलेटिभमा लार्जेस्ट।
हो, जस्तो सेन्टेन्सको अन्त्यमा यदि ई छ भने मात्रै यो नियम लागू हुन्छ। त्यसरी वर्डको अन्त्यमा एलएआरजी लार्ज होइन, लार्जमा हामीले एलएआर एलएआर लार्जर भन्यो भने यो के भयो?
अझ ठुलो।
अझ ठुलो। एलएआर एलएआर
एलएएसटी लार्जेस्ट, सबभन्दा
सबैभन्दा ठुलो। मतलब सिङ्गल सिलेबल भएको वर्डको अन्त्यमा ई छ भने त्यसको पछाडि आर मात्रै थप्नु पर्यो है, त्यसपछि एसटी मात्रै थप्दा सुपरलेटिभ भइहाल्छ। त्यस्तै अरू वर्डहरू छ कुनै?
बिग, बिगर, बिगेस्ट।
अन्त्यमा ई कहाँ आयो त?
ए आएन।
आएन।
लास्टमा ई आउनु पर्यो।
अन्त्यमा ई आउनु पर्यो, आर मात्र थप्नु।
SAFE safe, safer, safest.
Safest, यो भन्न सकियो। एसएएफई सेफ भनेको सुरक्षित, अनि एसएएफइआर सेफर, सेफर अझ सुरक्षित, सबैभन्दा सुरक्षित भन्दा SAFEST safe.
Safest.
This is a safe area, यो सुरक्षित एरिया हो होइन, यसरी भन्न सक्छौँ नि हामीले। जस्तो Kathmandu is safer than Pokhara अथवा Pokhara is safer than Kathmandu, यस्तो सेफेस्ट भनेको सबैभन्दा सुरक्षित।
ब्रेभ पनि भयो नि है, बिआरएबिई ब्रेभ।
ब्रेभ पनि यसमै पर्यो। बिआरएभी ब्रेभ भनेको Ram is a brave.
Braver.
BR braver, BRAVEST bravest. अन्त्यमा यदि ई छ भने, अन्त्यमा ई छ भने के गर्नु पर्दो रहेछ? कम्पेरिटिभ बनाउँदा आर मात्रै थप्दा हुँदो रहेछ।
एसटी।
र अन्त्यमा सुपरलेटिभ थप्नु पर्छ। र यस्तो केही वर्ड्सहरू यहाँ छ, please you can read.
Single syllable भएको वर्डको अन्त्यमा ई भएमा आर थपेर कम्प्यारेटिभ र एसटी थपेर सुपरलेटिभ बनाइन्छ। Positive, comparative, superlative. Large ठुलो, लार्जर अझै ठुलो, लार्जेस्ट सबभन्दा ठुलो। ब्रेभ साहसी, ब्रेभर अझ साहसी, ब्रेभेस्ट सबभन्दा साहसी। एबल सक्षम, एबलर अझै सक्षम, एबलेस्ट सबैभन्दा सक्षम। Ram is a brave boy.
यहाँ ब्रेभ हुने भयो। किन ब्रेभ हुन्छ यहाँ?
यो
ब्रेभर भयो।
ब्रेभर।
ब्रेभर।
कम्पेरेटिभ।
ब्रेभर यहाँ द्यान पनि छैन, ब्रेभ नहुनुको कारण यहाँ द छैन। ब्रेभर नहुनुको कारण ब्रेभर हुनलाई यहाँ द्यान हुनु पर्यो हो, टिएचएएन द्यान। ब्रेभेस्ट हुनु ठाउँको अगाडि द हुनु पर्यो, दुवै छैन, त्यस कारणले Ram is a brave boy भन्न पर्यो।
Ram is brave.
यहाँ पनि के भयो? द पनि छैन, द्यान पनि छैन।
Ram is as brave as Hari.
यहाँ एज डट डट एजको बिचमा पोजिटिभ डिग्री प्रयोग हुन्छ। सेन्टेन्सको अन्त्यमा पोजिटिभ डिग्री, नाउनको अगाडि positive degree. Number 4।
Gopal is braver than Ram.
किन ब्रेभर भयो? किन?
त्यहाँ चाहिँ देन छ।
कम्पेरिटिभ, द्यानले कम्पेरिटिभ खोज्छ हो।
Yes.
Gopal is braver than Ram. BRAVR braver किन चाहियो? यो द्यानसँग जोडा मिलाउनु पर्यो। द्यानको जोडाको रूपमा ब्रेभर चाहियो, जोडीको रूपमा। अर्को Shyam is
the bravest boy.
किन ब्रेभेस्ट?
The छ, त्यसरी सुपरलेटिभ।
दको जोडी सुपरलेटिभ हुन्छ। सो टिएचई the सधैँ होइन फेरि। अब यहाँ एडजेक्टिभको हामीले पोजिटिभ, कम्पेरिटिभ र
नाउन लास्टमा।
लास्टमा नाउन हुनु पर्यो, अगाडि द हुनु पर्यो।
कहिलेकाहीँ नाउन बिना पनि हुन्छ, Shyam is the bravest मात्रै भन्दा पनि हुन्छ। तर हामीले के बुझ्नु पर्यो, त्यहाँ ब्रेभेस्टको पछाडि नाउन छ भन्ने कुरा बुझ्नु पर्यो है। यो जस्तो हामीलाई कहिलेकाहीँ लाग्छ कि जस्तो त्यसमा नाउन नै हुनुपर्ने हो त। फर इक्जाम्पल जस्तो सेन्टेन्सको अन्त्यमा एक्लै राख्न मिल्छ कि मिल्दैन? जस्तो SHYAM Shyam is होइन, जस्तो हामीले के भन्न सक्छौँ,
Shyam is best, सबैभन्दा।
श्याम इज छ, यहाँ द छ, र श्याम is the छ भने यहाँ BRAVEST bravest मात्रै गर्न पाउने कि नपाउने? पाउने।
पाइन्छ होला।
श्याम is the bravest मात्रै भने पनि हुन्छ। तर यदि द छैन भने श्याम इज छ भने अब ब्रेभेस्ट भन्न पाउने कि नपाउने?
ब्रेभ।
पाइएन, नपाउने, ब्रेभ मात्र भन्ने, श्याम is brave भन्ने।
नपाउने ब्रेभ।
तर Shyam is the bravest है, श्याम is the bravest. अब यहाँनिर चाहिँ श्याम is brave भनेपछि श्याम is brave भन्न पाइयो, तर श्याम is a brave भन्न पाइयो कि पाइएन त?
Shyam is noun चाहियो। Shyam is a brave boy.
Boy चाहियो, यस्तो भन्न पाइँदैन। Shyam is a brave boy भन्नु पर्यो कि श्याम is a brave मात्रै भनेर रोक्न मिल्दैन, सेन्टेन्स यहाँ रोक्न मिल्दैन। श्याम is brave मात्रै भन्नु पर्यो है। तर श्याम is the bravest भन्न चाहिँ मिल्छ फेरि। तर के बुझ्नु पर्यो, यो यहाँ पछाडि नाउन छ भन्ने बुझ्नु पर्यो, कुनै एउटा वर्ड नाउन छ भन्ने बुझ्नुपर्छ हामीले। Shyam is the bravest teacher होला अथवा बोय होला, म्यान होला, केही न केही नाउन छ भन्ने हामीले आफूले बुझ्ने कुरा हो। अब प्रयोगमा गर्दा श्याम is the bravest पनि प्रयोग भइरहेको हुन्छ, सेन्टेन्सको अन्त्यमा आउँछ। तर के बुझ्नु पर्यो, त्यसको पछाडि कुनै एउटा नाउन हिडेन रूपमा छ, त्यहाँ हिडेन नाउन छ भन्ने बुझ्नु पर्यो, यो हुन्छ। ल, thank you ma'am, thank you so much. ल नेक्स्ट, ल अरू खाली को को हुनुहुन्छ आउनुहोस्। अब ले इन्द्र सर हजुर आउनुहोस् ल प्लिज। इन्द्र सर यो
Yes sir. Yes sir. यदि एडजेक्टिभको अन्तिम अक्षर कन्सोनेन्ट छ र सो अघि सिङ्गुलर भवेल लेटर छ भने कम्पारेटिभ र सुपरलेटिभ बनाउँदा
अन्तिमको कन्सोनेन्ट
अन्तिमको कन्सोनेन्ट लेटरलाई डबल गरिन्छ।
भने के होला सर? यदि एडजेक्टिभको अन्त्यमा सिङ्गल कन्सोनेन्ट सिङ्गल भावल छ भने कम्प्यारेटिभ बनाउँदा वा सुपरलेटिभ बनाउँदा डबल गरिन्छ भनेको कस्तो होला? यो भनेको कस्तो होला?
जस्तै कि सर
जस्तो एफएटी फ्याट भन्छ नि, अन्त्यमा के आयो? सिङ्गल
एफएटी आएछ, यस, सिङ्गल कन्सोनेन्ट आएछ।
एफए टीको अगाडि भावल पनि त सिङ्गल छ हो। यस्तो एफएटिटिआर फ्याटर गर्नुपर्छ हामीले, टी डबल हुन्छ र एफएटिटिइएसटी फ्याटेस्ट हुन्छ।
हजुर,
फ्याट, फ्याटर, फ्याटेस्ट है।
फ्याटेस्ट।
यदि कुनै एडजेक्टिभको अन्त्यमा सिङ्गल कन्सोनेन्ट छ र त्यसको अगाडि भावल पनि सिङ्गल छ भने कम्प्यारेटिभ र सुपरलेटिभ बनाउँदाखेरि हामीले कन्सोनेन्टलाई डबल गर्न
यस सर, कन्सोनेन्ट छ र त्यसलाई कन्सोनेन्ट लेटरलाई डबल बनाइन्छ,
यही हो। यदि एडजेक्टिभको अन्तिम अक्षर कन्सोनेन्ट छ, जस्तो यहाँ टी कन्सोनेन्ट भयो र सो अघि सिङ्गल भावल लेटर छ, ए सिङ्गल भावल लेटर छ भने हामीले कम्प्यारेटिभ र सुपरलेटिभ बनाउँदा के गर्नु पर्यो? डबल टी गर्नुपर्छ।
डबल डबल टी गर्नु पर्छ सर।
जस्तो यहाँ के वर्डहरू छ, please you can read, spelling सहित पढ्न सक्नु।
जस्तो पोजिटिभ कम्पेरेटिभ सुपरलेटिभ, बिग भनेको ठुलो, बिगर भनेको अलि ठुलो, बिगरेस्ट भनेको अझै ठुलो, हट भनेको गर्मी, हटर भनेको अलि गर्मी, हटरेस्ट भनेको सबैभन्दा गर्मी, ग्ल्याड भनेको खुसी, हटेस्ट भनेको सबैभन्दा धेरै गर्मी, ग्ल्याड भनेको खुसी, ग्ल्याडेर भनेको थोरै धेरै खुसी, ग्ल्याडेरेस्ट भनेको धेरै खुसी, अझै धेरै खुसी, फ्याट भनेको मोटो, फ्याटर भनेको अलि मोटो, फ्याटेस्ट भनेको सबैभन्दा मोटो, थिन भनेको पातलो, थिनर भनेको थोरै पातलो एन्ड धेरै पातलो,
हटेस्ट पातलो, थिनेस्ट भनेको सबैभन्दा पातलो।
थिनेस्ट भनेको सबैभन्दा पातलो, स्याड भनेको निराश, स्याडेर भनेको थोरै निराश, स्याडेट भनेको धेरै निराश,
एक एकवटा वाक्य सर, स्याड, स्याडर, स्याडेस्टबाट।
स्याड भनेको I am a sad.
I am a हुँदैन।
Oh, sorry, sir. I am sad.
I am sad. स्याडरबाट?
स्याडरबाट
You are sadder than me.
You are sadder than me. You
He
यसलाई ओके सर, त्यही हजुर सर, त्यही भने मैले। अनि स्याडरेस्ट भनेको
He is the sad.
He has sadder than me. She has sadderest than me.
त्यस्तो होइन।
कि ऊ चाहिँ मभन्दा अझै हजुर सर।
स्याडेस्टमा ध्यान लाग्दैन सर, त्यो त सुपरलेटिभ भइहाल्यो। He is the saddest भन्नु पर्यो। I am sad sadder than me.
अनि
He is the saddest. He is the
Okay sir, got it, got it, got it sir, मैले बल्ल पाएँ सर।
जस्तो फ्याट, फ्याट, फ्याटर, फ्याटेस्टबाट, फ्याटबाट।
फ्याट भनेको
जस्तो म मोटो छु।
C I am fat. I fat है सर।
तपाईँ मभन्दा मोटो हुनुहुन्छ।
I Fat. You are fat than me.
You are fatter भन्नुपर्छ। You are fatter than me.
You are fatter. You are fatter than me. You are fatter than me. You fatterest.
He is the fattest.
He is the fattest. You पनि सब्जेक्ट लगाउन सकिन्छ सर?
सकियो।
सकिँदैन?
जुनसुकै लगाउँदा पनि हुन्छ।
ए हुन्छ सर, हस् sir.
You are the fattest भन्न सकियो।
glad, खुसी।
अब ग्ल्याडबाट राम खुसी छ भन्नुहोस् ल।
Ram is happy.
Glad, glad भन्नुहोस्, glad.
Ram glad.
Ram is glad. ल, अब हरिबाट बनाउनु।
Ram is glad.
हरिबाट।
Hari gladder than Ram.
Ram, Hari is gladder than Ram. अब अर्को गोपालबाट बनाउनुहोस्। Gopal is the
Gopal is the gladdest.
Gladdest boy, यस्तो भन्न सकियो। Gopal is the यसरी हामीले Positive, comparative र सुपरलेटिभ डिग्रीलाई प्रयोग गर्नुपर्छ है।
Gladdest boy. Gladdest boy.
जस्तो yesterday was hot, today is hotter than yesterday, tomorrow will be the hottest day, त्यस्तो भन्न सकिन्छ। The day before was hot, Was hotter than the day before, today is the hottest day, यस्तो भन्न सकिन्छ।
Okay sir. Today is the hottest day.
जस्तो यहाँ खाली ठाउँमा के हुन्छ होला सर ल?
Okay. Rita is a sadder girl.
कहाँ स्याडर हुनु सर? स्याडर त ध्यानमा पो हो त।
Sad.
Sad मात्रै लगाउनु।
Sad.
Rita is a sad girl मात्रै भन्ने हो। स्याडर भन्ने स्याडर भन्ने होइन। अरू ल। number.
Okay sir, तलतिर चाहिँ फेरि त्यहाँ Gita is sadder than Rita.
A पनि लाग्दैन यहाँ।
गीता चाहिँ Gita is sadder than Rita.
Rita is sadder than Rita.
Gita चाहिँ रिता भन्दा अरू दुखी छ।
अर्को Sita is the
Okay. Sita is the saddest girl.
Saddest girl. Sita is the saddest girl. Sita सबैभन्दा एकदम निराश केटी हुन्। स्याड भनेको त निराश, दुखी, यहाँ छ त स्याड, स्याडर, स्याडेस्ट। त्यसरी Rita is a sad girl, कसैसँग तुलना भएन यहाँ। Gita is sadder than Rita, यहाँ तुलना भयो गीता र रिताको बिचमा। Sita is the saddest girl, सीताको पनि कसैसँग तुलना भएन।
भएन। हजुर सर। एडजेक्टिभको अन्त्यमा वाइ छ भने सो अघि कन्सोनेन्ट लेटर भएमा कम्पेरिटिभ बनाउँदा वाइलाई हटाएर आइइआर गरिन्छ भने सुपरलेटिभ बनाउँदा आइइएस गरिन्छ।
यो भनेको कस्तो?
पोजिटिभ।
यो भनेको कस्तो होला? एडजेक्टिभको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर भएमा कम्पेरिटिभ बनाउँदा वाइलाई हटाएर आइइएस गरी आइइआर गरिन्छ भने सुपरलेटिभ बनाउँदा आइइएसटी गरिन्छ। यो भनेको कस्तो हो? जस्तो ह्याप्पीको बनाउनुहोस् ल सर। ह्याप्पीको तिनवटा फर्म के के हुन्छ? ह्याप्पी त पोजिटिभ फर्म भयो, होइन र?
हजुर सर।
अर्थात् कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर एडजेक्टिभ हुन्छ। कस्तो?
वान वर्ड एन्सरलाई एडजेक्टिभ।
कस्तो खुसी।
हजुर।
लाई इङ्ग्लिसमा अब ह्याप्पी।
खुसी।
ह्याप्पी, खुसी, होइन र? कस्तो भन्दा ह्याप्पी भन्छौँ नि हामी है।
हजुर सर।
यो
Happier, happiest.
अब यसमा वाइलाई के गर्ने?
ह्याप्पियर।
माथि के भनेको छ? वाइलाई
वाइलाई हटाएर कन्सोनेन्ट लेटरलाई आइइआर बनाउने सर।
के हुन्छ होला अब? ह्याप्पीको पोजिटिभ डिग्री के हुन्छ?
ह्याप्पियर।
HA IER, happier हुन्छ।
happier.
Happier.
Yes sir.
अब सुपरलेटिभमा जाँदा सुपरलेटिभ
Happiest, HAPPIEST.
I Happiest गर्ने। Happy, Happier, happiest.
HAPPIEST, yes sir. Happiest.
जस्तो लेजीको बनाउनुहोस् ल, अल्छी, LAZY lazy भन्छ नि, अल्छी भयो, अल्छी हो नि त।
Lazy. हजुर सर।
के होला यसको कम्पेरिटिभ?
हजुर, लेजीको लेजर, LAZIR, laser, laziest.
lazy, LAZIEST, laziest भन्ने।
Laziest.
Lazy, lazier, laziest भयो।
लेजिएस्ट।
अल्छी, त्यसो गरेर अलि अल्छी अथवा अझै अल्छी, सबैभन्दा अल्छी। अब सेन्टेन्स बनाउने तरिका त ह्याप्पीबाट, लेजीबाट, पोजिटिभ डिग्रीबाट तिन प्रकारको सेन्टेन्स। एच डट एच सेन्टेन्सको अन्त्यमा, नाउनको अगाडि भयो। यो यसको पछाडि चाहिँ टिएचए एन आयो, यहाँ चाहिँ द लाग्यो।
हजुर सर। Then आयो, त्यहाँ चाहिँ द लाग्यो sir. Is.
Okay sir, you can read here.
Okay, positive comparative superlative, easy सजिलो, इजियर अलि सजिलो, इजिएस्ट अझै सजिलो, धेरै सजिलो। बिजीको व्यस्त, बिजियर थोरै व्यस्त, बिजिएस्ट धेरै व्यस्त, धेरै व्यस्त। अग्ली कुरूप, अग्लियर अलिक अलिक कुरूप, अग्लिएस्ट सबैभन्दा कुरूप। लभली मनपर्ने, लभलियर अलि मनपर्ने, लभलिएस्ट, लभलिएस्ट धेरै मनपर्ने।
अनि त्यहाँ वाइ छ भने के गर्नु पर्यो? आइआर।
यसलाई हटाएर आइइआर बनाउनु पर्यो सर। कम्पेरेटिभमा, सुपरलेटिभमा आइइएस गर्नु पर्यो। Yes, sir.
बिजीबाट एउटा बनाउनु, जस्तो हामीले इजीबाटै बनाउन सक्छौँ। जस्तो इजीबाट बनाउनु पर्यो भने कसरी बनाउन सक्छौँ? जस्तो नेपाली इज हो, Nepali is easy, Nepali Nepali is के भन्ने यहाँ?
Nepali is easy.
इएसवाई इजी, ठिक छ?
इजी, नेपाली सजिलो छ हजुर।
अथवा हामीले इङ्ग्लिस is easy भन्न सक्छौँ हामीले, अथवा म्याथ्स is easy. ल, जस्तो हामीले English is ESY easy, अङ्ग्रेजी सजिलो छ भयो।
English
English is easy. इङ्ग्लिसभन्दा अझै सजिलो सोसल स्टडिज होला नि त। Social STUDIES, Social studies is than English.
Social study.
अब के हुन्छ?
Easiest, easiest, easier, EASIR, easier.
Easier गर्नु पर्यो, किनभने त्यहाँ ध्यान आएको छ नि त।
हजुर, then आएको छ नि त सर।
इङ्ग्लिस is easy, अङ्ग्रेजी सजिलो हुन्छ।
English is easy.
Social studies is easier than EASIER, easier than English.
हजुर। Easier than English.
अब हामीले नेपाली सबैभन्दा सजिलो भन्नु पर्यो भने नेपाली सबैभन्दा सजिलो विषय हो भने Nepali is the
Nepali. Nepali is the easiest
easiest subject. यहाँ चाहिँ इजिएस्ट लगाउने हो, यहाँ इजी सब्जेक्ट भन्ने होइन।
subject.
Nepali is the easy subject यस्तो हुँदैन। Nepali EASIEST easiest, Nepali is the easiest subject.
Easiest. Nepali is the easiest.
हो, इङ्ग्लिस is अथवा English is an easy subject भन्न पनि सकियो।
Okay sir.
English is an easy subject यस्तो भन्न पनि सकियो।
Easy subject. Yes sir.
English एउटा सजिलो विषय हो। English is an easy subject, English एउटा सजिलो विषय हो भन्दा हामीले यो प्रयोग गर्छौँ।
विषय हो।
English is an easy subject. त्यसै गरी हामीले social studies is easier than English, सामाजिक अध्ययन अङ्ग्रेजी भन्दा सजिलो छ। Nepali is the easiest subject, Nepali सबैभन्दा सजिलो सब्जेक्ट हो।
सजिलो सब्जेक्ट हो।
बिजीबाट बनाउनु पर्ने, इजी पछि के छ? बिजी छ नि। जस्तो Ram busy, Ram is
के sir? Ram is busy.
Busy, Ram व्यस्त छ।
Yes sir.
र अब अर्को, अब Hari is
Hari is busiest than Ram.
Busier, BUSIER,
Busier, busier. Hari is busier than Ram.
वाइलाई आइआरमा लिन पर्यो। वाइलाई के गर्नु पर्यो हामीले?
Yes sir.
आइआरमा लिन पर्यो। Hari Then Ram.
IER. हजुर सर।
अर्को रमेशबाट बनाउनु पर्यो। ल, Ramesh is
Ramesh is the busiest boy.
the Ramesh is Busiest boy, BUSIEST, busiest boy.
Boy. Busiest boy.
Ramesh is the busiest boy. यसरी हामीले पोजिटिभ, कम्पेरिटिभ र सुपरलेटिभ डिग्रीको युज गर्न सक्छौँ। ल, thank you sir, thank you so much.
You're welcome, sir. Thank you for giving opportunity.
ल, नेक्स्ट आउनुहोस्। ल, को बाँकी हुनुहुन्छ? Om sir, Om Gautam, please you can unmute. Vikesh Bolan आउनुहोस्। ल, कहिलेकाहीँ त बोल्नुहोस् हो, सधैँ साइलेन्ट बसेर कहाँ सिकिएला। दिपा थापा आउनुहोस्। दिपा थापा, हजुर पनि बिजी हुनुहुन्छ एकदमै कहिलेकाहीँ।
May I, sir?
Sure, good. हो, Melina ma'am. Number 5. Okay ma'am, you can read.
केही अब्जेक्टिभलाई
लाई
इरेगुलर तरिकाले इरेगुलर।
इरेगुलर हो म्याम, हजुर।
सर।
केही एडजेक्टिभ्सलाई इरेगुलर तरिकाले।
इरेगुलर तरिकाले कम्पेरेटिभ र सुपरलेटिभ बनाइन्छ।
केही एडजेक्टिभलाई इरेगुलर तरिकाले के बनाइन्छ?
पोजिटिभ।
कम्पेरिटिभ।
कम्पेरेटिभ र सुपरलेटिभ बनाइन्छ। Positive, good.
Good, राम्रो। गुडर हुँदैन अब।
Better.
BETTR, better.
Best.
Best. अर्को WLL, well.
Well, better, best.
वेलको पनि बेस्ट नै हुन्छ।
ब्याड। Okay sir.
खराब।
Bad, worse.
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 Yeah.
Worse, worst. Old, older, elder, oldest, eldest.
Old, older, Oldest, eldest.
Eldest.
अरू?
Far, farther.
Far, ठिक छ, ठिक छ।
Sorry sir.
Far, farther,
Farthest.
Farthest.
Farthest, farthest.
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 लेटको?
Late, later, later, latest.
गर्दा पनि हुन्छ।
Last, latest.
है, यो दुईटा मध्ये जुन प्रयोग गर्दा पनि हुन्छ। एलएटिआर भन्दा पनि हुन्छ, एलएटिटिआर भन्दा पनि हुन्छ। अब यसको चाहिँ सुपरलेटिभमा लेटेस्ट वा लास्टमा जुन प्रयोग गर्दा पनि हुन्छ। ल, योबाट हामीले के बुझ्न सक्छौँ? केही एडजेक्टिभ्सलाई इरेगुलर तरिकाले कम्प्यारेटिभ र सुपरलेटिभ बनाइन्छ है। जस्तो पोजिटिभमा GOOD good छ भने यसको गुडर भन्ने हो त? होइन, हामीले बेटर भन्ने।
Better.
Better भन्ने। अनि सबैभन्दा राम्रो भन्दा BEST, best.
Best.
Ram एउटा असल केटा हो भन्नु पर्यो भने कसरी भन्ने होला? राम एउटा असल केटा।
Ram is good.
Ram is a good boy भन्ने है। राम एउटा असल केटो भने के भन्न सक्छौँ हामीले? Ram is a
good boy.
Good boy अथवा राम is good मात्रै भन्दा पनि हुन्छ। ल, अब बेटरबाट बनाउनुहोस्। राम होइन, अर्को होइन, राम नराख्नुहोस्, अर्को।
Ram. Sorry, Hari is.
Hari is. ल, हरि र राममा तुलना गर्नुहोस् अब। हरि is.
Hari is H.
H होइन, बेटर।
ए, सरी, त्यो सुरुकै उयो तिनवटा उयो आइरहेछ कि मलाई चाहिँ पोजिटिभकै तिनवटा बनाउनु भएको थियो नि, त्यही आइरहेछ। Sorry sir.
के बनाउनु भयो?
Ram is better than Hari.
Hari होइन, Hari is
Sorry, Hari is better, Hari is better than Ram.
Ram is a good boy, Ram एउटा असल केटो हो भन्नु पर्यो होइन। त्यसपछि अब हरिबाट वाक्य बनाउनु पर्यो भने, हरिबाट वाक्य बनाउनु पर्यो भने Hari is better than Ram भन्नु पर्यो।
Yes, sir. Okay sir.
त्यो भनेको रामभन्दा हरि राम्रो छ भनेको। अर्को थर्ड व्यक्ति लिनुहोस् ल, कुनै SSYAM Shyam भन्ने व्यक्ति लिनुहोस्। Shyam is
Shyam is the best boy.
Best boy हो, यसरी भन्ने हो। Shyam is the best boy है।
Okay sir.
Well, Ram ठिक छ, राम सन्चै छ, राम्रै छ भन्दा राम is
well.
Well मात्रै भन्न सकिन्छ। हरि is यहाँ पनि better than Ram.
Better than Ram. Shyam is the best boy.
गुडको ठाउँमा हामीले कहिलेकाहीँ वेल राख्न पनि सक्छौँ, तर वेल पछाडि Ram is a well boy त्यति प्रयोग हुँदैन। राम is well होइन, राम ठिक छ, त्यसो गर्न सकिन्छ।
Okay sir.
Next ब्याडबाट।
Bad.
Ram is a well हुँदैन है, राम is well मात्र भन्नुपर्छ। जस्तो Ram is bad, Ram is BAD bad.
Bad.
Hari is better भन्ने हो त?
No sir, worse.
RSE worse.
Was, sorry sir, worse than Ram. Shyam is the west.
Shyam is the worst. W
West, worst.
WR Shyam is the worst boy भन्न
Worst.
सकिन्छ होला म्याम? सकिन्छ होइन?
Yes sir.
Bad Is worse than Ram, Shyam is the worst boy.
सकिन्छ।
यो सबै ब्याडबाटै बनेका शब्दहरू हुन्, ब्याडकै रूपहरू हो भनौँ न। ब्याड पोजिटिभ भयो, वर्स कम्पेरिटिभ, वर्स्ट सुपरलेटिभ, यसमा इआरइएसटी लाग्दैन, यो कुरा हो। जस्तो फार फार्दरबाट बनाउनु पर्यो भने के होला?
फार।
जस्तो नारायणगढ is far, Narayangarh टाढा छ भन्नु पर्यो भने के भन्ने? नारायणगढ is far, ठिक छ? NARAYN Narayangarh is far.
It's far.
ल अब मुगलिन नारायणगढभन्दा टाढा छ भन्नुहोस् ल।
Mugling is far, farther.
Mugling is हो।
Farther.
Farther लगाउने। मुगलिन is के भन्ने?
Farther than Narayan.
F THER.
Farther than.
Is FARTHER, farther भनेपछि त ध्यान लगाउनै पर्यो होइन र? मुगलिन
Than Narayangarh.
हो, Mugling is farther than Narayangarh. त्यो भनेको के हो?
नारायण भन्दा
नारायणगढ भन्दा मुगलिन टाढा छ।
टाढा छ।
ल अर्को फार्देस्टबाट Kathmandu.
Kathmandu is the
Kathmandu is the farthest. Kathmandu is the के भन्ने? FARTHEST।
Farthest.
Kathmandu is the farthest. Kathmandu सबैभन्दा टाढा छ। Kathmandu is the farthest. Farthest.
Farthest.
Narayangarh is far.
Farthest.
अथवा यहाँ पछाडि पनि थप्न सक्छौँ हामीले, Narayangarh is far from here भन्न सकियो होइन र? फ्रम here, यहाँबाट नारायणगढ टाढा छ। Narayangarh is far from here. नारायणगढभन्दा अझै मुगलिन टाढा छ भन्नु पर्यो भने के भन्ने? Mugling is farther than Narayangarh. Kathmandu is the farthest. सबैभन्दा टाढा त काठमाडौँ छ भन्नु पर्यो भने काठमाडौँ is the farthest भन्नुपर्छ। ठिक छ?
Okay sir.
Okay, thank you. The next, यसै अरू पनि पढ्नुहोस् ल। FOR four अगाडि
सर मैले नै हो।
हजुर हजुर, पढ्नुहोस् म्याम, पढ्नुहोस्। यसलाई
Further, further, further.
आज सक्ने हो यो एडजेक्टिभ। भोलि हामी एडजेक्टिभमा हुँदैनौँ, हामी भर्बमा जान्छौँ। ल पढ्नुहोस् ल। FORE four.
FO yeah for four.
Four अगाडि।
Further.
Further, Furthest भन्नुहोस्।
Further. Furthest. Up माथि, upper, upmost, in
inner, inmost, most, अरू outer, outmost,
inmost, innermost, out, outer, outmost, little, little, less, less.
less, अब लास्ट पढ्नुहोस् म्याम, सिक्स।
केही अब्जेक्टिभ को अगाडि मोर थपेर कम्पेरेटिभ र मोस्ट थपेर सुपरलेटिभ बनाइन्छ। पोजिटिभ मेनी धेरै, More, most, much more, most. Beautiful, more beautiful, most beautiful. Handsome, more handsome, most handsome.
यसरी यिनीहरूको कम्पेरिटिभ र सुपरलेटिभ बनाइन्छ है त। जस्तो वाक्य बनाउनु पर्यो भने के हुन्छ? जस्तो I drink much water. जस्तो I buy many, के भन्न सक्छौँ हामीले? I buy many oranges. म धेरै मानौँ I buy, I B U Y, buy many bananas भन्न सकिन्छ।
Many.
यस, बनानाज, मेनी भयो। I buy many bananas. अरू I buy more what? Mangoes. I buy more apples than banana, B A N A N A S, bananas भन्न सकियो नि, होइन र?
Yes, sir.
म चाहिँ केराहरूभन्दा स्याउहरू धेरै किन्छु।
I buy
I buy the most most mangoes.
most
त्यसरी हामीले मोस्टको प्रयोग अरू अवस्थामा पनि गर्न सक्छौँ। Most of the mangoes are ripe, यस्तो अवस्थामा पनि प्रयोग गर्न सक्छौँ। Most of the MANGOES mangoes are
Mangoes are
ripe पनि भन्न सक्छौँ। यो धेरै जसो, सबभन्दा धेरै जसो भनेको हो। त्यसरी हामीले मोर अफ the mangoes पनि भन्न सक्छौँ। More of the mangoes are ripe पनि भन्न सक्छौँ। अथवा कहिलेकाहीँ many of the MANY, many of the mangoes, MANGOES, mangoes are RIPE ripe पनि भन्न सक्छौँ हामीले। यसरी यो मेनी, मोर, मोस्टको प्रयोग गर्न सकिन्छ है त।
Okay, sir.
I buy many bananas, I buy more apples than bananas, I buy the most mangoes, यो पनि भन्न सकियो। धेरै जसो अब मोस्ट, मोर र मेनीमा यसरी पनि प्रयोग गर्न सकिन्छ। जस्तो most of the mangoes are ripe, धेरै जसो आँपहरू पाकेका छन्। More of the mangoes are ripe, यहाँ तुलना पाकेको र नपाकेको आँपको बिचमा तुलना गरियो। काँचा आँपको तुलनामा पाकेका आँपहरूको सङ्ख्या धेरै रहेछ भन्ने बुझ्नु पर्यो। अब many of the mangoes are ripe, धेरै जसो आँपहरू, धेरै आँपहरू पाकेका छन्। र यसमा खासै यस्तो तुलना चाहिँ गरिएन, यसमा तुलना गरिएन, यो भयो। ल, हाम्रो एडजेक्टिभ लगभग सकिएको छ। यही नै हो एडजेक्टिभ्सको प्रकार। त्यसै गरी हामीले एडजेक्टिभको पोजिटिभ, कम्पेरिटिभ र सुपरलेटिभ डिग्रीको बारेमा हामीले अध्ययन गऱ्यौँ। अब अलि महत्त्वपूर्ण च्याप्टर भर्ब छ, त्योभित्र पनि हामीले मोडल भर्ब्स र मेन भर्ब्स अथवा एक्जुलरी भर्ब्स र मेन भर्ब्स भनेका के के हुन्, त्यो विषयमा भोलिदेखिको क्लासमा हामी प्र्याक्टिस गर्छौँ। यो कुरा रह्यो। ल, त्यसपछि अब हामी होमवर्कमा जाउँ। What's our homework? हाम्रो होमवर्क के छ? ल, Lakshmi Darlami, Indra sir, Anisa ma'am, thank you so much for doing your homework. यो खासमा के छ? कन्भर्सेसनसँग सम्बन्धित रहेछ। ल, यसलाई प्र्याक्टिस गरौँ नि त। ल Narendra sir, let's start from you. Aren't you here? ल, कसले भन्नुहुन्छ? ल, अनिसा म्यामबाटै? शारदा म्याम? शारदा म्याम पनि बिजी, ओम सर त्यसै बिजी,
I am, sir. Ma'am
आज एकदमै बिजी, दिपा म्याम सधैँ बिजी, पिकेश भोलन बिजी। अब दुई तिनजना बोल्ने साथीहरूमध्ये अब
I am try, sir.
Lakshmi ma'am हो, लक्ष्मी म्यामलाई बिर्सेको, लक्ष्मी म्याम पनि बोल्नुहुन्छ। ठिकै छ, अब व्यस्तता भए पनि कम्तीमा जोइन हुनुभएको छ, क्लासलाई सहयोग गर्नुभएको छ, यो पनि ठुलो कुरा हो।
कतिपय साथीहरू व्यस्त हुनुहुन्छ, भिडियो मात्रै हेर्ने, अब क्लासमा एटेन्ड नहुने भइराख्नु भएको छ।
मैले होमवर्क लेख्न नि भ्याइएन सर हिजो।
अब इन्टरमिडिएट लेभल सुरु भएछ, खुसी त्यसमै लाग्यो। अब 30 दिन हामी अझै बिताउने भयौँ। यो अवधिमा हामी भर्ब सकौँला, त्यसपछि बाँकी च्याप्टर्स भर्ब, एडभर्ब, प्रिपोजिसन, कन्जङ्सनहरू छ, आर्टिकल्सहरू, ग्रामेटिकल आइटम्स धेरै नै छ। टेन्स मात्रै पढिसक्यौँ हामीले। अब भोइस छ, न्यारेसन, च्याप्टर्स 30 दिनमा पढ्नुपर्ने धेरै छ, उपस्थिति थोरै छ। फरक यति हो, उपस्थिति थोरै हुँदा पनि ठिक छ। फेरि क्लास हजुरहरू जति आउनुभएको छ एकदम सक्रियतापूर्वक आउनुभएको छ, यो नै राम्रो पक्ष हो, होइन र? 100 किलो फलाम र 100 किलो फलामलाई के भन्छ, एक आना सुनले जिते जस्तै हामी सुनै हो। ल, त्यहाँ अस्पताल कहाँ छ? के हुन्छ होला ल?
Where is the hospital?
Where is the hospital here? Where is the hospital?
Yes. Here.
Where is the HOSPITAL hospital HER?
Here.
सिधा जानुहोस्, 10 मिनटपछि दायाँ घुम्नुहोस्, तपाईँ अस्पताल नजिक हुनुहुनेछ। ल, अब यसलाई भन्नु पर्यो, सिधा जानुहोस्।
Go stroke, turn ringled up, ringled after 10 minutes. You will be turn
Turn right. Turn right after 10 minutes.
right after 10 minutes.
After NU.
You will be near the hospital.
Go straight, सिधा जानुहोस्, turn right after 10 minutes, 10 मिनटपछि दायाँ घुम्नुहोस्, you will be, तपाईँ हुनुहुनेछ,
Will be near the hospital.
Near the hospital. या तपाईँ कहाँ हुनुहुनेछ? नियर the hospital, हस्पिटलको नजिक हो। तपाईँ अस्पताल, यहाँ क्वेसन मार्क हुनुपर्ने। तपाईँ अस्पताल किन जाँदै हुनुहुन्छ?
Why are you going to the hospital?
Why are you going to the hospital? है, why are you
Why are you going to the hospital?
the hospital? या तपाईँ हस्पिटल किन जानु हुँदैछ? वास्तवमा मैले मेरो साथीलाई भेट्नु छ। Actually
Actually, I have to meet my friend.
I have,
I have to
I have
meet my friend.
meet my friend. ल ठिक छ। तपाईँको साथी कहाँ हुनुहुन्छ? यहाँ पनि क्वेसन मार्क हुनुपर्ने। तपाईँको साथी कहाँ?
Where is your friend?
Where is your friend?
Where is your friend?
तपाईँको साथी कहाँ हुनुहुन्छ? उहाँ आइतबारदेखि अस्पतालमा रहँदै आइरहनु भएको छ। He has been
He has been
staying
staying in the hospital since Sunday.
since Sunday. उहाँ आइतबारदेखि अस्पतालमा रहँदै आइरहनु भएको छ।
Since Sunday.
के उहाँ बिरामी हुनुहुन्छ? त भन्नुहोस् ल।
Is he sick?
Is
Is he sick?
हो नि, हो नि, of course,
Yes.
of course, of course.
Of course, of course, of course.
त्यसैले
That's why I have.
that's why, that's why, that's why here are,
That's why I have. That's why here
why here are fruits. Here are, होइन,
here here are
these are for him.
for him.
राम्रो हुन्छ नि, good, of course, okay भने पनि हुन्छ, good,
Okay, okay, go, go.
Okay, Okay.
Okay, go.
सिधा गएर दायाँ घुम्नु होला।
String on and turn
Go straight and turn right. TURN, turn right.
turn right. Yeah, turn right.
ल अर्को, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दा
Thank you very much.
Thank you very much. ल thank you ma'am, हजुरलाई पनि thank you है त, thank you
Thank you, sir.
very much. हस्, ल, अब हस्पिटलमा पुगेपछि उसले साथीलाई सोधिरहेको छ। ल अनिसा म्याम, के सोधेको छ?
How are, तपाईँ कसरी बिरामी हुनुभयो? How are you sick?
तपाईँ कसरी बिरामी हुनुभयो? How did you become sick होला है। How did you
Become sick?
become sick? तपाईँ कसरी बिरामी हुनुभयो? मसँग छातीको समस्या छ।
I have a chest problem.
I have a chest problem, I have a headache, chest PROBLEM problem. मसँग छातीको समस्या छ। तपाईँले छाती चेक गर्नुभयो?
Did you check your chest?
यसरी हामीले तपाईँले छाती चेक गर्नुभयो भन्दा did you CHECK check your CHEST chest? हो, मैले गरेँ।
Yes, I did.
Yes, I did. हो, मैले गरेँ भन्नु पर्यो भने हामीले yes, I did. डाक्टरले के भन्नुभयो? What did Tell?
What did doctor say?
What did the doctor
Doctor say? What did the doctor say?
tell? डाक्टरले के भन्नुभयो? डाक्टरको अनुसार मलाई फोक्सो सम्बन्धी समस्या छ।
Doctor suggestions, I have a lungs problem.
According to the doctor, according to the DOCTOR, doctor,
According to the I have a lungs problem.
I have the problem of lungs अथवा I have the problem
Problems.
PROLEM
Problem of lungs.
The LUNGS, शरीरको भागसँग द लाग्छ। According to the doctor.
Excuse me sir. Sir, त्यो एज फर डक्टर पनि हामीले भन्न सकिन्छ नि सर? एकर्डिङ टुमा भन्न सकिन्छ कि सकिँदैन sir? As per doctor I have to lungs problem सकिन्छ सर?
सकिन्छ सर।
ए हस् सर, हुन्छ।
I have the problem related to the lung. I have the problem of the lungs. According to the as for the doctor भन्न सकिन्छ। तपाईँ यहाँ कति लामो समय रहनु पर्ने छ? यहाँ question mark.
How long will you stay here? You will stay here?
रहनु पर्ने छ। Will you have to stay?
Will you have to stay?
तपाईँ यहाँ कति लामो समय रहनु पर्ने छ भन्दा हामीले how long
Time you will have to here?
will you have to stay HERE here? ल, सायद म एक दिन यहाँ रहनु पर्ने छ।
Maybe I stay here 1-2 days.
Perhaps I will
Stay here 1-2 days.
stay here for 1 or 2 days.
1 2 days.
For 1 or TW 2 days. ल, thank you ma'am, thank you so much.
Yes, sir. You're welcome.
ल इन्द्र सर, ल तपाईँको स्वास्थ्यको ख्याल गर्नुहोला, छिट्टै सन्चो होस् भन्दा कसरी भन्ने?
Yes, okay. Okay. Take care of your health. Get well soon.
Take care of your health. Take care of your HEL Health.
Get your health. TH health. Get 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 well soon.
Have a speedy recovery.
तपाईँ छिटै ठिक हुनु।
Get well soon. Get well soon भने पनि भयो। Have a speedy recovery.
हजुर।
होइन, have a speedy HAV
अब have a
SP speedy RECO
speedy
recovery.
recovery.
Have a Okay, take care of your health.
Okay.
आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Have a speedy recovery भनेको छिट्टै सन्चो होस्। अनि उहाँ
हजुर।
को हो नि?
And who is he?
Who is he? अनि उहाँ को हो नि भन्दा who is he भन्नु पर्यो हामीले।
He.
Who is he भनेको अनि उहाँ को हो नि? उहाँ को हो नि भन्दा who is he?
Who is he?
उहाँ को हो नि? ऊ मेरो भाइ हो, होइन? के भनेको छ?
Yes, sir. He is my younger brother.
He is my brother. ऊ मेरो
Okay. भाइ हो। He has
brother. Yes, he is my brother. ऊ मेरो भाइ हो भन्दा हामीले के भन्न सक्छौँ? He is my brother. है, he is my
My brother.
BR brother. ऊ मेरो भाइ हो। अरू उसले मलाई साथ दिइरहेको छ।
He has been taking care of me.
Supporting me, sir. Supporting of me.
अथवा साथ दिइरहेको भन्दा he is supporting me, he is helping me, he is helping me.
Okay. मैले चाहिँ यस्तो लेखेको थिएँ sir, he has been taking care of me. उसले चाहिँ मलाई यो सहयोग गरिरहेछ, taking care कि गर्दै आइरहेको छ।
He care of me he is taking care, he is taking care.
हजुर। He is taking of me.
उसले कहिले डाक्टरलाई बोलाउँछ, कहिले दबाई किनेर ल्याउँछ।
Yes, sir.
He sometimes
हजुर। He sometimes calls the doctor and sometimes he
He sometimes calls calls
buys calls the doctor
the doctor. उसले कहिले डाक्टरलाई बोलाउँछ।
And sometimes he buys medicine for me.
And sometimes, ठिक छ, and sometimes
Buys, B U Y S E.
Buy medicines.
Yeah, B U S buys, yes, sir, buy medicine for me.
He is my brother. ऊ मेरो भाइ हो। He is taking care of me. उसले मलाई साथ दिइरहेको छ, ध्यान दिइरहेको छ। He sometimes calls the doctor. कहिलेकाहीँ उसले डक्टरलाई बोलाउँछ। And sometimes buys medicines for me. कहिलेकाहीँ मलाई औषधिहरू, दबाईहरू ल्याइदिन्छ।
औषधिहरू पनि ल्याइदिन्छ।
उहाँले तपाईँलाई राम्रो सेवा दिइरहनु भएको छ।
He is taking good care of you.
He is taking, he is
He is taking oh, question हो सर।
क्वेसन भन्दा पनि भयो, क्वेसन हो भने is he taking भन्दा पनि हुन्छ, नत्र
Is he taking good care of you? Is he taking?
He is, okay, he is providing good service भनेको providing good service.
Is he Providing good service? Okay, sir. Yeah, we can also for you. Of course.
Providing Of course.
Yes, sir. Of course.
Of course, yeah. O F Q U R S E, of course.
Of course.
बेलाको सहयोग कहिले बिर्सन सकिन्न। यसलाई इङ्ग्लिसमा
Help revive during difficult times can never be forgotten.
Help in grief can't be
Help.
Can't be
Okay. Help cannot be forgotten. Difficult difficult times, sir.
The help in grief Can never be forgotten.
Forgotten. Yeah.
Can never be forgotten. The help in grief can Never be forgotten.
Be forgotten. Okay, sir. Okay. ल, अहिले म जान्छु, फेरि भेटौँला। Now I will leave.
Now I go.
See you again.
Now I go.
Now I go. See you again.
See you again.
Again. Okay. I will leave now. See you again. Same, sir. हुन्छ नि त।
अहिले म जान्छु। Now I go. अहिले म जान्छु, फेरि भेटौँला। See you again. ठिक छ।
See you again.
हुन्छ नि। ओके।
Okay.
तपाईँ यहाँ मलाई भेट्नलाई आउनुभयो, खुसी लाग्यो। You came here to meet me. You came
Yes, sir. You can here
to meet me.
Here to meet me.
My pleasure. Yeah, it's my
Yeah, it's my pleasure.
My P L E A S U R E, pleasure. It's my pleasure. ल, ठिक छ, यसलाई यसो अध्ययन गर्नु होला। कहिलेकाहीँ कन्भर्सेसनमा, यो सिचुएसनल कन्भर्सेसनमा काम लाग्छ यो यस्तो यस्तो कन्भर्सेसनहरू। ल, thank you, have a nice day. आजको दिन यहाँहरूको सुखद रहोस्। भोलि हामी फेरि
Have a nice day, all of
Have a good day, everyone.
हस्, ओके। Homework solution.